जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 सालगाडी घर भई हाल अमेरिकामा रहनुभएका हाम्रा आदरणीय सुरेश शाह जाजरकोट आउनुभएको छ। उहाँ जाजरकोटको बासिन्दा मात्रै नभएर यो हाम्रो जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान जो पछिल्लो अवस्थामा जुन पहिचान यसले बनाएर सबैले एउटा सम्पदा संरक्षणको अभियानमा जुन विश्वास यसले प्राप्त गरेको छ, त्यो अभियानको एउटा सशक्त सल्लाहकार, एकदमै यो त्यति टाढाबाट पनि जाजरकोटका लागि सधैँ चिन्तित हुने, सक्रिय हुने र यो प्रतिष्ठानको चाहिँ पहिलो मानार्थ सदस्य जसले यो संस्थाको चाहिँ जीवन्तता जोगाउनका लागि 50,000 बढी सहयोग गरे बापत प्राप्त हुने त्यो सदस्यता लिने पहिलो हाम्रो मानार्थ सदस्य उहाँ यहाँ जाजरकोटमा उपस्थित हुनुभएको छ। उहाँलाई हाम्रो प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्नका लागि यो सानो भेटघाट, उहाँको पनि समय छोटो नै छ र हाम्रो पनि एउटा सानो कार्यक्रम यो प्रतिष्ठानकै कार्य समितिभित्रका हाम्रो साथीहरू र पत्रकार साथीहरू एउटा अग्रज व्यक्तित्व आउनुभएको छ। उहाँको तर्फ हामी सबैको तर्फबाट उहाँलाई स्वागत सम्मान गर्दै र प्रतिष्ठानको तर्फबाट केही चिन्हहरू उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र सर्वप्रथम म यो हाम्रो प्रतिष्ठानको यो अफिसमा, यो कार्यालयमा उहाँलाई चाहिँ म यो स्वागत गर्नका लागि हामीले कार्य समितिका जतिजना थियौँ त्यतिवटा माला यहाँ छन्। हामी 1 2 3 4 5 6 6वटा माला छन् यहाँ। सबैले एक एकवटा माला हामी लगाइदिन्छौँ, यहाँ फाइदा हुन्छ। त्यसपछि हामी यहाँ उहाँलाई चाहिँ मानार्थ सदस्यता र सम्मान छ यो त्यो हामी दिन्छौँ। त्यसपछि हामी अरू उ गर्छौँ। ल म चाहिँ मैले लगाइदिनु पर्ने, त्यसपछि हजुर आइसक्यो, हजुर पनि आउँ होइन। ल हजुर जति टाढा भए पनि त्यो जाजरकोटको लागि हजुरले दिएको माया सधैँ गाडा भएर हजुर आइसक्यो, हजुर आइसक्यो छवटा छन् माला, त्यो माला हाम्रो तर्फबाट एउटा स्वागत माला टिका उहाँ नलाउने, उहाँहरूले टिका नलाउने।
ताली चाहिँ बजाइराखौँ, जति हुन्छ थोरै भए पनि।
आइसक्यो हजुरको तर्फबाट पनि
हजुर, मलाई माया गर्छ।
ल बालकुमारजी
ठिक छ, ठिक छ।
ल काली सर आउनुहोस्।
ल भिडियो खिच ए समात्दैन ल खिचिरहेको छु।
ल नमस्कार है।
ल एउटा
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
यो चाहिँ अलिअलि भेट भयो,
फुल छन्,
ए ल हजुर, म सूर्यजन शाह है।
त्यसपछि हुन्छ हुन्छ ल स्वागत स्वागत छ। यो समाजसेवा अझै बढ्नुपर्छ।
ल
फुल छ, फुल
केबी दर्शन अहिले हाम्रो राजसभाको अलिक नजिकको मान्छे हो।
हजुर जस्तो व्यक्ति भेट
ए ल
कर्मथलो बाहिर भए पनि जन्मथलो हो। यो जन्मथलोलाई कहिले पनि बिर्से, मातृभूमि मातृभूमि जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी।
हजुर, म हजुर।
यो स्वर्ग हो, यो स्वर्गलाई चाहिँ सबैले हेर्नुपर्छ।
धेरै यो जाजरकोटको ठ्याक्क होस्, फेरि फेरि पनि सहयोग गर्न पाइयोस्।
ल ल है ल
र उहाँलाई यसै अवसरमा यो मानार्थ सदस्यताको प्रमाणपत्र म दिन्छु।
अध्यक्षबाट।
हुन्छ,
एकैछिन यो फोटो खिच्नु मैले भयो
ठिक छ।
खै तपाईँको मोबाइल?
ल कालीजीको फोटो
एकैछिन यो कस्तो भयो भने यो मोबाइलमा अलिकति सर्को छ त, सर्कोबाट आउँछ। ल
ल भयो।
ठिक छ भयो।
आयोजना गरेका जति पनि कार्यक्रम छन् त्यो सबै कार्यक्रममा सके आफू गर्ने नसके अरूबाट पनि सहयोग गराउन आजसम्मको जति कार्यक्रम छ नि यसमा उहाँले जहिले पनि त्यो वार्षिक उत्सवको कार्यक्रम होला जुन चाहिँ कार्यक्रम गरेको हुनाले त्यो प्रतिष्ठानबाट एउटा विशेष सम्मान छ। त्यो सम्मान चाहिँ हजुरले दियो।
पढेर सुनाऊ कि?
यो यसमा चाहिँ यो खास गरी यो सुरुको वार्षिक उत्सवमा उहाँले चाहिँ लेटर गर्नुभएको त्यति बेलाको सम्मान बाँकी थियो। श्री सुरेश शाह, भेरी नगरपालिका 4 सालगाडी जाजरकोट, हाल अमेरिका। नेपालको कर्णाली प्रदेशमै गौरवपूर्ण इतिहास, कला, संस्कृति, भाषा, साहित्य र प्रकृतिमा निकै धनी जाजरकोट जिल्लाको मौलिक कला संस्कृति जगाउनका लागि जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले सञ्चालन गरेको विशेष अभियानलाई सफल बनाउन तपाईँले गर्नुभएको अमूल्य योगदान र सहयोगको उच्च कदर गर्दै जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको प्रथम वार्षिक उत्सवको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। जाजरकोटी माटोको सेवा र जाजरकोटी सम्पदाहरूको संरक्षणमा निरन्तर योगदानको अपेक्षा गर्दै यहाँको व्यक्तिगत र सामाजिक जीवनको उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ भन्ने चाहिँ यसमा त्यति बेला चाहिँ जनक केसी अध्यक्ष म भएँ, कालीबहादुर खत्री प्रमुख अतिथि, प्रमुख जिल्ला समन्वय समिति प्रमुख, त्यति बेलाको रामकुमार महतो प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रधान कार्यालय जाजरकोट। यो 2080 असार 5 गतेको सम्मान पत्र यो आज ठ्याक्कै भेट भयो। यो चाहिँ हजुर।
ताली बजाइदिनु।
संरक्षण प्रतिष्ठानले पछिल्लो अवसरमा अब हामीले अब धेरैले सामाजिक सञ्जालबाट पनि थाहा पाएको, कार्य समितिको हामीले त हाम्रो बैठकमा थाहा पाएको। अहिलेसम्म हामीले जो यहाँको कला संस्कृति इतिहास सम्पदा संरक्षणको अभियानमा जे काम गरिरहेका छौँ नि, यो युरोप अमेरिकातिर रहेका जाजरकोटीहरूलाई यो अभियानमा जोड्नुपर्छ। तिमीहरूले पनि जाजरकोटको लागि के गर्नुपर्छ, जाजरकोटका लागि के गर्नुपर्छ भनेर प्रतिष्ठानले आफ्नो अभियान अगाडि बढाएको छ। यसमा हामी जाजरकोटी हुनुको नाताले, जाजरकोटमा जन्मिनुको नाताले र जाजरकोटी माटोको चाहिँ पुत्र हुनुको नाताले के न के गर्नुपर्छ भनेर सधैँ सबैलाई चाहिँ घचघच्याइरहने एउटा व्यक्तित्व हाम्रो सुरेश शाह हुनुहुन्छ। त्यस कारणले उहाँ यहाँ आउँदाखेरि हामीले जुन किसिमको यो भेटघाट कार्यक्रम राख्यौँ यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यो सँगसँगै उहाँले आगामी दिनमा पनि यो प्रतिष्ठानको लागि, प्रतिष्ठानको हितको लागि, प्रतिष्ठानको अभियानलाई सफल बनाउनको लागि धेरै कुराहरू उहाँले हाम्रो चाहिँ अनौपचारिक कुराकानीका क्रममा पनि व्यक्त गर्नुभएको छ। र उहाँले जो कुरा भनिराख्नु भएको छ नि, उहाँले सधैँ उहाँले के गर्नुहुन्छ भने मान्छेको चाहिँ वैचारिक सम्बन्ध, मान्छेको चाहिँ अन्य अन्य कुराको सम्बन्धलाई भन्दा माथि जाजरकोटलाई राखेर जुन व्यवहार गर्नु भएको छ, वास्तवमा हामी बिचमा पनि कसैको मन मिल्दैन, कसैको विचार मिल्दैन, कसैको आस्था मिल्दैन, कसैको केही कुराहरू मिल्दैन, तर हामी सबैको एउटै कुरा मिल्छ, हाम्रो जन्मभूमि मिल्छ जाजरकोट, हामी सबैको जन्मभूमि जाजरकोट, हामी सबैको कर्तव्य मिल्छ, जाजरकोटप्रतिको दायित्व, जाजरकोटप्रतिको माया, जाजरकोटप्रतिको स्नेह र जाजरकोटप्रतिको हाम्रो उत्तरदायित्व मिल्ने भएको भएर त्यो कुरामा चाहिँ सुरेश शाहज्यूले उहाँले जुन काम गरिरहनु भएको छ बाहिर रहेर पनि यो प्रतिष्ठानको अभियानको लागि जाजरकोटको लागि हामी गर्छौँ, विभिन्न समयमा विभिन्न कार्यक्रम गर्छौँ। अहिले पहिलो चरणमा जो कला संस्कृति संरक्षणको अभियान अगाडि बढेको छ, अब यो वर्षको वार्षिक उत्सव जो यो 82 सालको वार्षिक उत्सव छ त्यसलाई अझ हामीले विशेष र भव्य बनाउनको लागि अहिलेदेखि नै तयारी गरिसकेका छौँ हामीले। र हामीलाई धेरै चाहिँ के अरे अब यो आर्थिक कुरा त आफ्नो ठाउँमा छ, त्यो अब प्राप्त हुने नहुने अब कसले गर्ने, तर जो नयाँ पुस्तामा जोस जागेर उत्साह जाग्दै गएको छ नि, त्यसले यति राम्रो सन्देश प्रवाह गर्दैछ। अहिले हामीले पछिल्लो चरणमा विद्यालय स्तरमा हामीले यो अभियानलाई लिएका छौँ र धेरै विद्यालयमा विद्यार्थीहरू सक्रियतामा यो संरक्षण समूहहरू गठन भइसकेका छन्। अहिले हाम्रो अहिले पनि खबर आइरहेछ र हामीलाई जानकारी लेखेर पठाइरहेछ, अहिले त्यस्तो आइरहेछ। र के अरे त्यो अभियानलाई अझै सशक्त बनाउन र पुरानो पुस्तामा रहेको कला संस्कृति सम्पदा संरक्षणको त्यो चेतलाई चाहिँ नयाँ पुस्तामा सार्नका निमित्त प्रतिष्ठानले जुन अभियान अगाडि बढाइरहेको छ त्यसमा विगतदेखि नै हाम्रो मानार्थ सदस्य, सम्मानित सदस्य सुरेश शाहको सहयोग रहँदै आएको छ। त्यो आगामी दिनमा रहनेछ भन्ने हामीलाई विश्वास छ। र त्यो क्रममा यो प्रतिष्ठानको तर्फबाट र स्वयं मैले लेखेको एउटा किताब छ, प्रतिष्ठानको तर्फबाट प्रकाशित एउटा क्यालेन्डर र त्यसपछि हाम्रो एउटा बुकलेट पनि छ, यो पनि हामी हस्तान्तरण गर्नेछौँ। त्योभन्दा अगाडि यो कार्यक्रममा अब भर्खरै जाजरकोट छोटो एक दुई दिनको बसाइको लागि आउनु भएको छ। म फेरि फर्केर आफ्नो कर्मथलो जाँदै हुनुहुन्छ। त्यो अवसरमा अनि केही कुरा राखिदिनको लागि म हाम्रो आदरणीय यो मानार्थ सदस्य सुरेश शाहज्यूलाई म अनुरोध गर्छु छोटकरीमा आफ्नो भनाइ।
जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानका अध्यक्षज्यू र पदाधिकारीज्यू र उपस्थित पत्रकार अन्य साथीहरू, म जाजरकोट जिल्लावासी भएको नाताले मैले जिल्लामा आफूले गर्न सक्ने आफ्नो बौद्धिकताले आफ्नो आर्थिकताले गर्न सक्ने केही कुराहरूमा म कहिल्यै पनि केही कुरामा पनि कन्सेसन गरिनँ, म गर्ने पनि छैन। र विशेष गरेर युवाहरू सक्रिय भएको सङ्घ संस्थाहरूलाई नै जोड दिनुपर्छ, किनभनेपछि उनीहरूको नै यो सबै कुराहरू देखिने कुराहरू र देखाउने कुराहरू उनीहरूबाट नै सम्भव छ भन्ने नाताले मैले विभिन्न सङ्घ संस्थामा मैले काम गरेको छु, विभिन्न सङ्घ संस्थामा मैले सहयोग गरेको छु, सानोतिनो सहयोग गरेको छु। जसरी म यसरी मानवता यसरी यो संस्थाले गरेको यो सदस्यता मानव संस्था लिन मैले किनकि युवाहरू जोस जागर अझ होस् है, थप मद्दत होस् भन्ने हिसाबले मैले लिएर लगेँ र मैले केही सानोतिनो कार्यक्रममा सहयोग गरेको छु। र साथसाथै कोअर्डिनेसन पनि जस्तो एनआरएनए संस्था, अमेरिका एनआरएनए संस्थासँग मैले केही कोअर्डिनेसन गरेर केही सानोतिनो कार्यक्रम पनि मैले उहाँहरूसँग सहयोग विद्यार्थीहरूका निमित्त कार्यक्रम
हजुर, विद्यार्थीलाई शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम
भूकम्प पीडितको हिसाबमा पनि एउटा हामी सानो सहयोग जुटाएर 5-6 लाख समथिङ के साथीहरू सहयोग गरेर भूकम्प निवारण गरौँ, संस्था मार्फतै गरौँ भन्ने।
त्यति बेला हो।
र मलाई खुसी सबभन्दा के लागेको छ भने जाजरकोटमा युवाहरू अलि सक्रिय भएको देख्दा धेरै खुसी लागेको छ। त्यो साथसाथै युवा मात्रै होइन कि अलिकति अब जस्तो हाम्रो ठुलोबाहरू, हाम्रो राजा जस्तो अब मान्छे पनि युवाहरूलाई साथमा लगेर अगाडि बढ्ने भनेको त यो जोस जाँगर, त्यो जोस जाँगर पाउने युवाहरूको यो के अरे जवाब देख्दा त झन् मलाई म आफू एकदम सहयोग गर्न म त्यति झन् हृदय खुला गरेको मान्छे हो। अब यो संस्थाको उत्तरोत्तर प्रगति होस्, सबै साथीहरू अब मिलेर जानु होला। के के कुराहरू कमी कमजोरी आफ्नै एउटा फोरमभित्र कुराको कमी कमजोरी कुराहरू आफ्नो फोरमभित्र गर्नु होला होइन। संस्था बचाउने जिम्मेवारी तपाईँहरूको हो। हामीले गर्ने सहयोग म गर्नेछु। वास्तवमा धेरै कुराहरू नभनेर मैले सहयोग गर्ने कुराहरू म पछि पर्ने छैन। यति भनेर शब्दहरू म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। अब यो अहिले यो संस्थाको विषयमा अलिकति भन्दाखेरि हामी 78 साल माघ 12 गते यो भेलाबाट चाहिँ स्थापित भयो र के अरे 79 साल साउन 5 गते हाम्रो जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो। यो आइसिएम चाहिँ अहिलेसम्मको इतिहासमा एउटा हामीले भन्नै पर्ने कुरा के छ भने चाहिँ जाजरकोटमा 5-6 दर्जन सामाजिक संस्थाहरू छन्, तिनीहरूमध्येमा आफ्नै जग्गा प्राप्त गर्ने संस्था सायद पहिलो होला जस्तो लाग्छ। हामीले एक रोपनी जग्गा आफ्नै नाममा चाहिँ प्राप्त गरेका छौँ। त्यो सँगसँगै यो हामीले यो 2-3 वर्षको अवधिमा लगभग 6,05,000 रुपियाँ अक्षय कोषमा राख्न त्यो स्रोत जुटाउन सफल भएका छौँ। हिजो मात्रै हामीले ज्योति विकास ब्याङ्कमा 1,05,000को अक्षय कोष स्थापना भएको छ। हाम्रो हिराबहादुर शाह जो जाजरकोट पिपलडाँडा घर भएर उहाँ जो हेटौँडामा के अरे भैरवामा बस्नुहुन्छ, उहाँले चाहिँ आफ्नो बुवा स्वर्गीय गगनबहादुर शाहको नाममा चाहिँ छात्रवृत्तिको लागि भनेर हामीलाई दिनुभएको थियो।
जाजरकोट प्रतिष्ठान
त्यो रुपियाँ हामीले चाहिँ सबभन्दा अहिले बढी ब्याज दिन चाहिँ 5.5 ज्योतिमा रहेछ, सबै ठाउँमा 4%मा छ, त्यो भएर त्यहाँ राखेका छौँ।
नीति
र अर्को चाहिँ हामीले अगाडिको केही सबैको साथ सहयोगबाट प्राप्त भएको रकमलाई नेपाल ब्याङ्कमा 5 लाखको हाम्रो अक्षय कोष छ। त्यो सँगसँगै अहिले अब पछिल्लो चरणमा हाम्रो के छ भन्दाखेरि जो वार्षिक उत्सवका माध्यमबाट र विभिन्न अन्य दिवसहरूका माध्यमबाट जाजरकोटी बालबालिका युवाहरूलाई चाहिँ जाजरकोटी सम्पदा संरक्षणको अभियानमा समाहित गराउन जुन हामीले अभियान गऱ्यौँ, जुन पहलहरू गऱ्यौँ, त्यो हिसाबमा चाहिँ जुन प्रकारको चाहिँ हामीप्रतिको चाहिँ भरोसा र विश्वास बढ्दै गइरहेको र हाम्रो अभियान व्यापक बन्दै गइरहेको यो सन्दर्भमा हाम्रो अर्को अभियान छ।
त्यही त मलाई सबैजना हुनुहुन्थ्यो, अनि म फोन उनीहरूलाई बोल्नु
अब हामीले चाहिँ अलिकति धेरै कुराहरू बुझेर जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले नै जाजरकोटका मौलिक सम्पदाहरू तिन कुराहरूको चाहिँ संरक्षण सङ्ग्रह गरेर सङ्ग्रहालयको रूपमा स्थापना गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ भन्दाखेरि अहिले हामीले अपुष्ट रूपमा अब खबर त बाहिर आइसकेको छैन। प्रतिष्ठानको यो सङ्ग्रहालय बनाउने अभियानमा केही सरकारहरू केही व्यक्तिहरू पनि एकदमै सकारात्मक भएर लागेको र केही दिनपछि आउला हामीले अब त्यो हाम्रो भवनलाई नै प्रतिष्ठान तथा सङ्ग्रहालय भवनको रूपमा चाहिँ अगाडि बढाएर त्योबाट चाहिँ हामीले के काम गर्न अगाडि सरेका छौँ। यसो सबैको साथ छ, खास गरी यो प्रतिष्ठानको कार्य समितिको सबैको एकदमै सकारात्मक सक्रिय र चाहिँ जुन प्रकारको चाहिँ सृजनात्मक साथ सहयोग छ त्यो अति महत्त्वपूर्ण छ। यो अभियानमा चाहिँ मैले धेरैलाई पनि भनेको छु। अब अहिले हाम्रो उपाध्यक्षज्यूले पनि बाटोमा अनौपचारिक रूपमा उहाँले घोषणा गर्नुभएको छ, प्रतिष्ठान मार्फत नै यो चाहिँ केही सामाजिक काममा चाहिँ उहाँले चाहिँ आफ्नो बुवा मुवाको नाममा चाहिँ के गर्छु भनेर उहाँले गरिरहनु भएको छ। त्यो सँगसँगै हाम्रो सुरेश शाहज्यूको कान्छो भाइ प्रवीण सिंह शाहले पनि यो विषयमा दाइ हामी परिवारमा सल्लाह गरेर हामी के गर्न चाहन्छौँ भन्ने कुरा भएको छ। हामीले के भनेको छौँ भन्दाखेरि जाजरकोटकै बालबालिकाको लागि, जाजरकोटकै युवाहरूको लागि, जाजरकोटी सम्पदा र संरक्षणको लागि चाहिँ हामीले सक्ने भरेर चाहिँ यो प्रतिष्ठान मार्फत के अभियान गरौँ, के कार्य हाम्रो चाहिँ यो काममा चाहिँ साथ सहयोग गरौँ। त्यो भयो भने चाहिँ अरू मान्छेले सिक्छन्। ल हामीले पनि आमा बाबुको लागि के गर्नुपर्ने छ, हामीले नयाँ पुस्तालाई ऊर्जा र हौसला दिनका लागि के गर्नुपर्ने छ, हामीले पनि जाजरकोटको लागि के गर्नै पर्ने रहेछ भन्ने हौसला अरूलाई जागोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो गरिरहेका छौँ। र अहिले अब हामीले यो हाम्रो यो क्रममा जो एउटा चाहिँ यो जाजरकोटको सम्पदाहरू भनेर चाहिँ खास गरी यो चाहिँ महत्त्वपूर्ण सम्पदाहरूको चाहिँ एउटा यो छ, यो चाहिँ मैले हाम्रो सुरेश शाहज्यूलाई अमेरिका उतै लैजाने उहाँ जाजरकोटलाई दिने गरी यो भनेको छु। र एउटा मेरो किताब जाजरकोटको सम्पूर्ण जानकारी समेटेको यो किताब हाम्रो जाजरकोट भन्ने किताब मैले लेखेर आएको छ र यसमा चाहिँ प्रकाशनमा कुसे गाउँपालिकाले सहयोग गरेको छ। त्यसपछि अब यो किताब चाहिँ अहिले बिक्री पनि हामीले गरिरहेका छौँ, पालिकाले दिएका छौँ, व्यक्तिहरूले अलिकति कमै छ। यसबाट आएको के रकम पनि हामीले त्यो प्रतिष्ठानकै अभियानमा खर्च गर्ने अब के रकम चाहिँ अब यो लेखकको हिसाबले दुःख गरेको हिसाबले चाहिँ मैले राख्ने र यहाँको के रकम चाहिँ यो प्रतिष्ठानमा दिने भनेर मैले चाहिँ उ गरेर यहाँ हामी प्रतिष्ठानमा छलफल भएको छ। त्यस कारण यो किताब पनि अब अमेरिकासम्म चाहिँ लिन त पाइन्छ, त्यो बिचमा गर्नु हुँदैन हो।
पाइन्छ।
त्यो भएर यो किताब, त्यसो भएर हामीले एउटा क्यालेन्डर निकालेको छ प्रतिष्ठानको चाहिँ गतिविधि समेटेर यो क्यालेन्डर पनि हामी उहाँलाई चाहिँ दिने कार्यक्रम छ। यो चाहिँ अब किताबमा आफै दिउँला। यो चाहिँ
क्यालेन्डर तल राख्नुहोस्, किताब माथि राख्नुहोस्।
किताब यो हाम्रो सहदेवजङ शाहज्यूले यो हजुरलाई हस्तान्तरण गरिदिनु होला।